किरात धर्मगुरु फाल्गुनन्द लिङदेनको 135औं जन्मजयन्ती पालन गरियो। बिजनबारी धर्म तथा साहित्य उत्थान सङ्घले लिङदेन सिरिसे तथा कोलबुङ शाखाको संयुक्त आयोजनामा धर्मगुरु फाल्गुनन्दको जन्मजयन्ती पालन गरेका हुन्।
सेवारो यस च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई म सेवारो भन्न चाहन्छु। आज तारिक 11/11/2019 कार्तिक महिनाको 25 गते किरात धर्म तथा साहित्य उत्थान सङ्घद्वारा आयोजित सामूहिक गुरु जयन्ती लोर लिङदेन कोलबुङ सिरिसे शाखाद्वारा समापन गरियो। मुइगुम आङसिमाङ महागुरु फाल्गुनन्द सेङज्यूको 135औं जन्म जयन्तीमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। सर्वप्रथम मुइगुम आङसिमाङ फाल्गुनन्द सेङको चरण कमलमा दण्डवत प्रणाम गर्दै र वर्तमान गुरु मुइगुम आङसिमाङ आत्मानन्द लिङदेन र माता साबा पवित्र हाङमा लिङदेनको चरण कमलमा स्पर्श गर्दै सर्वप्रथम हामीले आजको यस कार्यक्रम सर्वप्रथम मुजोतलुङमा हामीले सेवा गर्यौँ। त्यसपश्चात हामीले अष्टम यज्ञद्वारा विश्व शान्ति तथा मानव एकताको लागि हामीले हवन गर्यौँ र यसमा हाम्रो महागुरु फाल्गुनन्दले दिएको अमर बाणीहरूलाई शिरोपर गर्दै हामीले यस कार्यक्रम गर्ने अवसर गरेका हौँ, पारेका हौँ। र यसले गर्दाखेरि सम्पूर्ण किरात धर्मावलम्बीहरूलाई यस च्यानलद्वारा म अवगत गराउन चाहन्छु र तपाईहरूलाई हामी अनुरोध गर्न चाहन्छु र आउनुहोस्, तपाईँ हामी मिलेर यस किरात वंशलाई अगाडि बढाउँ। हामीले पुरानो कुरीति कुसंस्कारहरूलाई त्यागौँ, बलि पूजाहरूलाई हामीले त्यागौँ भन्ने हाम्रो महागुरुको बाणीलाई शिरोपर गरेर आज हामीले यहाँ यस यज्ञद्वारा हामीले विश्वको चराचर प्राणीको रक्षार्थको निम्ति लगाएको हवन सायदै पुरा भइसकेको हामी धार्मिक मान्यता राखेका छौँ। र हामीले आजको यस महागुरुको 135औं जन्म जयन्तीको अवसरमा हामीले लगाएको हवनले हामी सम्पूर्ण मानवको कल्याणको निम्ति हुनेछ, विश्व शान्ति तथा मानव एकताको निम्ति हुनेछ। र यसले गर्दाखेरि तपाईहरू सम्पूर्णलाई हामी अनुरोध गर्छौँ र हामीले अब हामी पुनः किरातहरू पनि जागौँ, हामी किरातहरू अगाडि बढौँ। हामी एकदमै पहिलाको कुसंस्कार र कुरीतिमा हामी धेरै बगिसकेका थियौँ। हाम्रो उद्देश्य यही नै हो र हामी यसरी नै अगाडि बढ्ने हामी प्रेरणा लिउँ। सबै यस च्यानल हेरेर बस्ने हाम्रा किराती गैर किरातीहरू सम्पूर्णलाई हामी यहाँदेखि विनम्रताको साथ अनुरोध गर्छौँ, आउनुहोस्, हामी यसरी नै हामी एउटा शुद्ध एउटा फलफुलले गरेर यस पूजा आजा पूजा अर्चना गरेर हामी विश्व शान्ति तथा मानव एकताको निम्ति अगाडि बढौँ। र अन्तमा गएर फेरि पनि महागुरुको 135औं जन्म जयन्तीको शुभ अवसरमा यहाँहरूलाई फेरि पनि सम्पूर्णलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। सेवारो।